कहिलेकाहीँ लाग्दैन भाउजू नेपालै सरौँ जस्तो, यस्तो अलि लाग्दैन?
यस्तो लाग्छ, नेपाल एकदम जानु मन लाग्छ र सबै फ्यामिली गएर फेरि नेपालमा। मलाई त अस्ति जस्तै कुरा गर्दै जाँदा हामी तपाईँ हामीहरू बस्दै गर्दा तपाईँसँग होइन अरू कोसँग मैले कुरा गर्दै जाँदा फेरि ढुङ्गेयुग आइदिए पनि बरु जङ्गलमै गएर त्यही ढुङ्गा के थिचे के कुटेर भए पनि खेतीपाती गरेर खान्थ्यो होला जस्तो लाग्छ क्या। किनभने अब अहिले नेपालको अवस्था हेर्दाखेरि चाहिँ नेपाल गएर बस्ने सम्भावना एकदम उस छ कि कम छ कि बच्चाहरूसँग बस्दाखेरि। किनभने मैले छोराछोरीलाई नेपाल लगेर फेरि त्यही नेपालबाट फेरि विदेश पठाउनु पर्यो नि त, फेरि डबल लगानी।
सही हो, सही हो।
मैले होइन चाहेर पनि मैले त्यो अहिले गर्न नसक्ने अवस्था छ क्या। अब मैले एकदम मलाई नेपालमा गएर आफ्नो फ्यामिलीहरूसँग, आफ्नो होइन अहिले आमा, आफ्नो घर परिवारसँग बस्नु पाए कस्तो हुँदो।
मनमा चाहिँ छ।
चाडबाड आउँछ नि, जुन बेला चाडबाड आउँदाखेरि हुन त म अहिले यहाँ हाँसेरै भन्छु क्या, ए हाम्रो लागि सधैँ चाडबाड भन्छु, तर मनमा त मलाई जहिले पनि त्यो खड्किरहेको हुन्छ नि त।
अनि।